म चाहिँ घरको भान्से। आज बिहान स्कुल जान ढिला हुन लागिसक्यो। पोलेको मासु पाक्यो होइन, हेरेको यस्तो दामी देख्यो क्या, हेर्दै खाउ खाउ लाग्यो होला है कतिजनालाई। यो औषधि हाल्छु काँक्रामा र टमाटरको फुलमा।
त्यस्तो आगो फुकी फुकी मैले बनाइदिएछु, त्यो बेला पनि खाँदैन यिनीहरू मातेर। वाउ नाइस, स्याबास, धेरै राम्रो गरिस्। वाउ।
बिस्तारै एउटा एउटा गरेर झिक्नु भन्छु। म चाहिँ घरको भान्से। आज बिहान स्कुल जान ढिला हुन लागिसक्यो। मामकान्छी चाहिँ रोड सफा गर्न जानुभएको छ। घरको एक एकजना जानुपर्ने रहेछ रोड सफा गर्ने काममा। बाबा चाहिँ भर्खर खेतदेखि आउनु भएको छ। भात पाक्न लागेको छ। अब चाहिँ स्कुल जान ढिला भइसक्यो भन्नुहुन्छ, 9 बज्न लागिसक्यो। तरकारी पनि रेडी छ, केलाइसकेर टमाटर काटेर रेडी गरिसकेको छु। तेल तातिँदैछ। अब चाहिँ 10-12 मिनटभित्रमा तरकारी पनि पाक्छ। खाना पाकिसकेको छ। अब म चाहिँ चेतनाको कपाल बाँडिदिन्छु, तरकारी पनि पाक्नु लागेको छ। चेतनाको कपाल बाँडिदिइसकेको छु मैले। अब यसको लुगा लाउनु बाँकी छ, खाना खानु बाँकी छ। अझै मोबाइल हेरिरहेको छ कि यो।
फोन।
वायमको काम दिने म्या थियो नि यहाँ। ए, भाइलामपट्टिमै हो। दिन्छु कि दिन्छु, पख्नु चेतु।
आसे। मै पाछा चोकलोडा माया पाक्दै।
तातो भयो, बिस्तारै बिस्तारै खानु, फुफू गर्दै। मिठो छ, नुन लाग्यो। बाख्रालाई खोले बनाइदिनु पर्यो। अब पापा, माम कान्छी, बहिनी खाना खाँदै हुनुहुन्छ, स्कुल जानुहुन्छ। म चाहिँ बाख्रालाई खोले बनाउँदैछु अहिले। यस्तो घाम लागेको छ है अहिले चाहिँ। अब पापा, माम कान्छी, बहिनी चाहिँ स्कुल गइसक्नुभयो, म मात्रै छु घरमा। अब म अचार बनाएर म पनि खाना खान्छु। मैले चाहिँ बिहान पापा बहिनीहरूसँग खाना खाइनँ। अचारको लागि चाहिँ टमाटर पोलेको थिएँ, यत्तिको पाकेको छ। अब अचार बनाउँछु। अचारमा चाहिँ मैले यो काली धनियाँ राखेको छु अनि हरियो खुर्सानी नभएर सुकेकै खुर्सानी राखेको छु। अब चाहिँ म अचार बनाउँछु। अचार पनि रेडी भयो मेरो। अब म थोरै मासु पोल्छु, सुँगुरको मासु। घरपति भएपछि यति त गर्नु पर्यो नि होइन, यत्तिको त मासु खानु परिगयो नि। पोलेपछि यत्तिको त गर्न पाइन्छ होला। फेरि पोलेको मासु भनेपछि मुखै रसाइहाल्छ क्या परैबाट। अब चाहिँ मेरो मासु पाक्यो, पोलेको मासु पाक्यो होइन। हेर्नु यस्तो दामी देख्यो क्या, हेर्दै खाउ खाउ लाग्यो होला है कतिजनालाई। अब चाहिँ म टक्कै यो अचारसँग सादेर भातसँग ग्वाम ग्वाम खान्छु। झिँगा चाहिँ छ है गाउँघरमा, गर्मीको सिजनले गर्दाखेरि डेन्जर भोक पनि लाग्यो मलाई। अचार पोलेको मासुसँग यस्तो मिठो हुन्छ नि। बेला बेलामा चाहिँ यस्तो बबाल हावा चल्छ क्या, यस्तो दामी है। बाँसहरू पनि यस्तो मजाले हल्लिन्छ होइन। यो हाम्रो घर छेउमा चाहिँ टन्नै बाँसघारी छ, त्यसले गर्दाखेरि पनि शीतल पनि हुन्छ। गर्मी भयो भने फेरि ओभर गर्मी हुन्छ क्या, डिप डिप डिप। खाना खाइसके पनि अब हाम्रो काँक्रा र टमाटरमा औषधि हाल्नु छ। सबै फुलहरू झरेको छ कि, अनि पापाले चाहिँ औषधि रेडी गरिदिनु भएको छ। अब म यो औषधि हाल्छु काँक्रामा र टमाटरको फुलमा। सबै झरेर फलेको त कहिले फलेर खानु यसरी त औषधि नहाली त। कस्तो किरा लागेको कि, फल्छ होला फल्छ होला फल्छ होला भन्छु, किरा लागेर किराले ध्वस्तै पार्यो यसको फुल। यस्तो हावा चलिरहेछ नि, अब चाहिँ फल्नुपर्ने हुन्छ है। यसको पनि यसमा त छैन हौ, न फुल छ न फल छ, यो चाहिँ बोट मात्रै छ है।
यसको चाहिँ फुल पनि लागेको छैन, फल पनि लागेको छैन, नभए पनि हालिदिन्छु म। यस्तो दामी छ है काँक्राको बोट यो चाहिँ। फल्नुपर्छ ल काँक्रा, अब चाहिँ झर्नु हुँदैन है, झर्नु हुँदैन, छिटो फल्नुपर्छ, खानुपर्छ हामीले। अब चाहिँ छिटो फल ल, नझरिकन। सिमीहरू पनि सुन मेरो कुरा, अब चाहिँ नझर्ने ल, फल्ने मजाले। टमाटर पनि है, टमाटर पनि मजाले फुल्ने फल्ने नझर्ने। औषधि हालेको छु मैले यसरी, जानेर भए पनि नजाने भए पनि मजाले फुल्ने फल्ने, लटरम्मै बोटले नै धान्न नसक्ने गरी फल्ने है है टमाटरहरू। मेरो कुरा सुन ल। अनि सिमी पनि अस्ति फुलेर यस्तो ढकमक्क थियो, झरेर एक थोपो छैन रहेछ। लटरम्म फल्नुपर्छ है, लटरम्म फल्नुपर्छ, यसरी नै यसरी नै लटरम्म फल्नुपर्छ, यसरी नै। किरा चाहिँ लाग्नु हुँदैन है, फेरि औषधि हालेको छु, किरा चाहिँ लाग्नु भएन। मस्त फलेको छ नि टमाटर घरको। रायोको सागमा पनि लाइकिरा रहेछ, हालिदिन्छु म। लाइकिरा भाग। आज म ध्वस्तै गर्छु, ध्वस्तै। यस्तो राम्रो रायोको साग छ नि हाम्रो बारीमा। रायोको लट्टेको साग न यस्तो दामी छ कि लट्टेको साग त है। रायोको साग फुलिसक्यो, लाइकिराहरू लागेको छ अलिअलि, हालिदिनु पर्ला। अब आज त खाइँदैन, एक दुई दिनपछि खाइन्छ होला। ओ my God, फुल्नु भएछ नि त दाजु त नि। त्यत्रो खसी पारेर पनि के साह्रो फुल्नु मन लागेको। कस्तो दामी रायोको साग छ नि है यहाँ, दामी फलिरहेछ होइन त। यति गरेपछि चाहिँ कसो नफल्ला त, फल्छ नि होइन। अब सिमीहरू यति गरेपछि मस्त फल्नुपर्ने हुन्छ है त। सिमी, टमाटर, सागहरूमा पनि किरा लाग्नु भएन। बेसरी गर्मी छ, बेसरी गर्मी छ है। हाल्दैछु औषधि, हालिदिँदैछु यता यसरी छिस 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 हाल्दैछु यसरी, सबैतिर लगाइदिने हो, सबैतिर लगाइदिन्छु म। यो सकाइदिन्छु सबै, सबै सकाउने भन्नुभएको हो कि सबै लाउने हो कि अलिअलि मात्रै लगाइपुग्ने हो, I have no idea. तर हालिदिन्छु म सब औषधि। दिउँसोको 2 बजिसकेको छ। अब चाहिँ बाख्रालाई खोलिदिनु छ, बिहान पकाएको खोले। घरको काम यस्तै हो होइन, घरमा बसेपछि सबै काम भ्याउनै पर्छ। बाख्राले खोलिदिन्छु यति यति त खान्छन् होला, खाएनन् भने आजभोलि चाहिँ बडा बाख्राले खोले पनि नखाने भएको छ क्या। यस्तो गर्मी छ होइन, यस्तो घाम लागेको छ। बाख्राले खोलिदिएर एक भारी भाँडो धुनु छ, गाईलाई घाँस दिनु छ, पानी दिनु छ। हाँ के चाहियो हौ? जति बेला पनि सिउ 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 गरेको छन् गरेको छन् यो कुखुराहरू। यसको चाहिँ खुट्टा बेसरी बाङ्गो छ कि, हेर्नु न यस्तो छ यसको चाहिँ कुखुरा। यो कुखुराको खुट्टा चाहिँ बाङ्गो छ क्या। मेन राजाहरू त यहाँ छन् नि, हरियो डाले घाँस दिँदा पनि खाँदैनन् यो राजाहरू। नखान, खाएनस् भने दिन्न म तिमीहरूलाई फेरि। यो चाहिँ ब्याउनु आँटेको छ यो पाठी। अनि यो चाहिँ हाम्रो घरको खसी, तिनवटा मात्रै छ अहिले। एउटा चाहिँ अस्ति नै हामीले काटेर नि मोमो बनाएर खायौँ। अहिले म खाएँ चुपचाप। कस्तो छ हौ उनीहरू त, मेरो मुखतिर आउँछस्। ए अहिले म छि छि पक तँलाई।
यो बाख्राहरू नि के भएको हो, बाटाको चाहिँ खाँदैन, हातमै दिनुपर्ने रे हो। रिसै उठिसक्यो। खाइ तिमीहरू, नत्र म घाँस पनि दिन्न पो। खा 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 खा। पानी चाहिँ नखाने तिमीहरूलाई अहिले म पानी चाहिँ नखाने रे हौ एउटा नि। यी हो खान, रिस उठ्ने। छि छि, कति मेरो जिउतिर आएको हौ, मारिदिन्छु आएर म। जति गर्दा नि हुँदैन हौ। छोक्रा छोक्रा खाने रे क्या यिनीहरू पनि, पानी नखाने रे मात्तेकोहरू। त्यस्तो आगो फुकी फुकी मैले बनाइदिएछु, त्यो बेला पनि खाँदैन यिनीहरू मात्तेर। खा खा खा। अब म घाँस ल्याइदिन्छु, नखा। आज भोलि चाहिँ डाले घाँस भनेको नि यही एउटा खनिउको घाँस मात्रै हुन्छ, दिनदिनै यो मात्रै भएर खाँदैनन् क्या खासै। यस्तो राम्रो कलिलो छ है, त्यो बेला पनि खाँदैनन् यिनीहरू मात्तेर। हिजोदेखि चाहिँ हाम्रो घरको यो कुखुराको माउ उसको बच्चाहरूले छोडिसकेको छ, यो भालेसँग मात्रै हिँड्छ। यसले अन्डा पार्छ अब छिट्टै, भालेसँग मात्रै हिँड्छ है। आज त उसको नानीहरूलाई ठुकिरहेको थियो हौ, आम्मामा है। बोयफ्रेन्ड पाएपछि त आमा त है कुखुराको पनि खत्रै हुँदो रहेछ क्या, कुखुराको पनि खत्रै हुँदो रहेछ। बोयफ्रेन्ड पाएपछि त आफ्नो नानीलाई पनि छोडेर होइन बोयफ्रेन्डको पछि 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 होइन। अहिले चाहिँ हाम्रो घरमा यो भाले र यो भालेसँग खतरा लभ परेको छ क्या, यो हाम्रो कुखुराको डेन्जर लभ परिरहेछ नि दुइटाको अहिले, छोड्दैन एकछिन एक ठाउँ पनि। देख्नुभयो नि यस्तो छ हालत। अब चाहिँ पालो गाईलाई पानी दिने। यो गाईले नि खासै पानी नखाने छ क्या, कहिले काहीँ केही ताल पऱ्यो भने मात्रै पानी खान्छ, नत्र खाँदैन यसले होइन। अनि मैले चाहिँ यसलाई पनि खोले बनाएर दिउँ न भनेको, यसलाई चाहिँ खोले नदिने रे क्या फेरि, यसले चाहिँ गोरु खोज्छ अरे। हाम्रो एउटा बाख्राले बोका नखोजेर मलाई टेन्सन छ, यसले चाहिँ गोरु खोज्छ अरे। कस्तो क्या कुरा पनि होइन, सुन्दा नि यस्तो हाँसो लाग्छ क्या। यसले चाहिँ गोरु खोज्छ अरे, त्यही भएर यसलाई खोले नदिने रे, नुन नदिने रे यसलाई, गाह्रो छ। आज चाहिँ पानी खायो, यति खाएको रहेछ, एक बाल्टीले पुगेन पानी। यसलाई अलिकति म पानी ल्याइदिन्छु अझै। भाँडा यति छ है त, यति छ भाँडा। मैले आज सबै किचनहरू सफा गरेको नि, त्यही भएर सबै भाँडाहरू झिकेको छु। अब गाईलाई पानी र घाँस दिइसकेपछि मेरो अर्को काम भनेको भाँडा धुने, भाँडा धुने मेरो काम। त्यस पछाडि म नुहाइधुवाइ गर्छु, त्यसपछि रेस्ट गर्छु भनेको बेलुकाको लागि भात पकाउने बेला त हुन्छ होला त्यतिन्जेलसम्म त। पानी अब योभन्दा धेरै खाँदैन होला, यति मात्रै लगिदिउँ है त। पानी खान्छ होला भनेको त बेसरी टाउको पो हल्लाइदिन्छ त। यो किन मात्तिएको, के गर्दो रहेछ हेरौँ यो पानीलाई। यो पानीलाई के गर्छस् म हेर्छु क्या। नखा, म हेरेर बस्छु के गर्छस्। तिमीहरूले मलाई धेरै सताइरहेछस् होइन। यसलाई खोले पानी दिउँ क्या हो। अँ वाउ नाइस, स्याबास, धेरै राम्रो गरिस्। Wow well done, nice, very good, wow. यसले काम सकाइसक्यो होइन, अब यसलाई म घाँस दिन्छु। यसलाई चाहिँ घाँस आज मकैको खोस्टा दिन्छु। ओहो ओ my God, कुखुरा त तरुनी भइसक्यो भनेको त होइन साथीहरू, अन्डा पनि पारिसकेछ मेरो कुखुराले त। कति सानो सानो अन्डा पारेको हो आम्मा।
तर गाउँघरको लोकल कुखुराले चाहिँ सेतो अन्डा पार्छ कि। यहाँ तिनवटा अन्डा नि पारिसकेछ। वाउ, मैले झन्डै किल्चेको भए, thank God, झन्डै कुल्चिदिएको मैले त। आज चाहिँ गाईलाई खोस्टा दिन्छु म, खोस्टा। खोस्टा खान्छ यसले। खोस्टा खान्छस्? खोस्टा कति खान्छस्? धेर धेर। आहा, यसले त सबै निकाल्यो, मारो मलाई घरकोले। ल, गाईलाई पनि घाँस दिइसकेँ, पानी पनि दिइसकेँ। अब अर्को कामतिर लागौँ है त। मैले चाहिँ भाँडा धोएर पनि नुहाइधुवाइ गरेर पनि बसिरहेको छु। अहिले पानी पर्नु लागेको छ है, यस्तो वेदर भएको छ कि अहिले नै होइन। पानी परिदियो भने नि कस्तो राम्रो हुने थियो। मकैहरू सबै मरिसक्यो है। आज चाहिँ पानी पर्छ कि भन्ने ठुलो आशमा छु म चाहिँ। पानी परिदिए नि हुने। आजको मेरो दिन चाहिँ यसरी बितेको छ है त।